अनि कतिपय साथीहरूले चाहिँ आज बहिनीको अब सिङ्गर स्पेसल्ली होइन, बहिनी भन्छु सरी, सानो एउटा
एउटा त गाइहाल्नुहुन्छ नि। हो, अब अन्तिममा होइन, छुट्ने बेलामा त एउटा गाएर।
किनभने हाम्रो अफिसमा धेरै उहाँको फ्यानहरू हुनुहुन्छ क्या। त्यसपछि
आजैदेखि डिपोजिट सुरु होस् भन्ने हाम्रो
खोइ त हाम्रो सुम्निमा
फोटोग्राफर
फाइनान्सको बारेमा केही थाहा छ हजुरलाई? दुई शब्दमा व्यक्त गर्न, छोटो आफ्नो मन्तव्य राख्न म अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। आदरणीय हाम्रो सिइओ सर, हाम्रो अध्यक्ष सर, उहाँलाई चाहिँ म सर भन्दा पनि बेसी चाहिँ सम्पूर्ण दाई भनेर चाहिँ सम्बोधन गर्न चाहन्छु। दाईहरू एउटा आत्मीय रूपमा होइन। र गोर्खाज फाइनेन्सका चाहिँ सम्पूर्ण मेम्बर्सहरू र जति पनि मिडियाबाट आउनुभएका तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू, मेरो नमस्कार। म प्रोफेसनली सिङ्गर मेलिना राई आज चाहिँ हाम्रो यो गोर्खाज फाइनेन्सको ब्रान्ड एम्बेसडरको रूपमा चुज भएको छु र धेरै धेरै ह्याप्पी छु। एकदमै धेरै thank you व्यक्त गर्दछु सम्पूर्ण टिमलाई, हाम्रो दादाहरूलाई। र जसरी हाम्रो दादाले भन्नुभयो, हाम्रो राकेश किराँती, म अङ्कल भन्छु उहाँलाई, उहाँको मार्फतबाट चाहिँ विशेष गरी गोर्खाज फाइनेन्ससँग चाहिँ जोडिने मौका पाएको थिएँ मैले एक वर्ष अगाडि। र आज आएर चाहिँ यो कुरा यहाँ डिसाइड भइसकेको छ। र जुन गोर्खाज फाइनेन्सले 24 वर्ष होइन ओपन गरेको, र 24 वर्षभित्रमा जति पनि राम्रो छाप छोडिसक्नु भएको छ, छोड्दै आउनुभएको छ, यो फाइनेन्सको लागि मैले पनि केही मेरो तर्फबाट केही हाम्रो यो सहकार्य गर्न पाउँदाखेरि निकै खुसी छु। र जुन विश्वासले उहाँहरूले मलाई यहाँ लिनुभएको छ, म पक्कै पनि मेरो सोजहरू जता पनि जाँदाखेरि, जुन ठाउँहरूमा देश विदेश सबैतिर जाँदाखेरि मेरो तर्फबाट एकदमै धेरै प्रमोसन रहनेछ। म धेरै हेल्प गर्नेछु गोर्खाज फाइनेन्सको लागि। र यो मेरो पहिलो सहकार्य हो गोर्खाज फाइनेन्ससँग। र सम्पूर्ण दाईहरूलाई, सम्पूर्ण मेम्बर्सलाई धेरै धेरै thank you दिन चाहन्छु, भुवन दाईलाई होइन, सबैजनालाई एकदमै विश्वास गर्नुभएकोमा अझै पनि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
Manish सङ्घको यहाँ मनिष भएन नि त।
मनिष लिम्बूसँग चाहिँ
भनेपछि कति फ्यानहरू सबै एक एक गाइरहेको।
हजुर, होइन, कुटुमा कुटु नै गाउन
होइन, कुटुम्ब कुटुम्ब गाउँछ किनभने त्यो सर्ट भिडियो
हामी सबैजना मिलेर गाउँदा कस्तो राम्रो हुन्थ्यो है।
त्यसो सबैसँग ताली पनि जाओस् है।
हुन्छ, डान्स पनि गर्ने भन्छ, जस्ट टु लाइन्स है त।
ल
ओके।
ताली बजाउने।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउज्यान खाइलाग्दो, जोगिरै मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मैले हो, खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you so much.
एउटा लाउरेको गीत छ नि, भएको भएको यस्तोसँग क्रिम नलाउने भन्ने गीत छ नि, एउटा जाओस्।
पछि त्यो चाहिँ अब नेक्स्टमा।
Thank you.
पत्रकार बन्धु, आजका हाम्रा ब्रान्ड एम्बेसडर मेलिना राई छ। यो हाम्रो अघि नै भनिसक्नु भएको छ, 24औँ वर्षगाँठ हामीले मनाइसक्यौँ गोर्खाज फाइनेन्सको जन्मोत्सव। तर गोर्खाज फाइनेन्स नै भएको चाहिँ हामीले 72 साल चैत 28 73 साल लाग्यो भनौँ, त्यसपछि हामीले यो ब्रान्ड पाएको हौँ। त्योभन्दा अगाडि यो काठमाडौँ फाइनेन्स थियो। र तत्कालीन अवस्थामा हामीले काठमाडौँ फाइनेन्स लिँदाखेरि यसको चुक्ता पुँजी 17 करोड मात्र थियो, जबकि त्यतिखेरको डिपोजिट करिब करिब 55 करोड, ल्यान्डिङ 45 करोड। र त्यो 71 साल असार 1 गतेदेखि हामीले यसलाई आफ्नो म्यानेजमेन्ट लियौँ र त्यही सिलसिलामा हामीले व्यापार व्यवसाय एक्सटेन्सन गर्ने सिलसिलामा गोर्खा डेभलपमेन्ट ब्याङ्क जुन कि समस्याग्रस्त भएर रह्यो।
हार्दिक हार्दिक हामीले बधाई दिन चाहन्छौँ र अब आजदेखि हाम्रो चाहिँ कार्यक्रमहरू सफलताको साथ अगाडि बढोस् भन्ने मेरो हार्दिक शुभकामनाको साथ मेरो दुई शब्द यहीँ अन्त गर्छु।
धन्यवाद सर। डेफिनेटली अब हामीले यो व्यापार प्रवर्धनमा फाइनेन्सियल कम्पनीहरूमा सायद मलाई लाग्छ हामी नै पहिलो होला। हामी सी क्लास फाइनेन्स कम्पनीहरूमा राष्ट्र ब्याङ्क अन्तर्गत हामी इजाजत प्राप्त संस्था अन्तर्गत सी क्लासको ब्याङ्क फाइनेन्स कम्पनी हामी अगाडि जस्तो लाग्छ मैले थाहा पाएसम्म चाहिँ होइन। किनभने ब्रान्ड एम्बास्डर राख्ने एउटा चलन नै छ। अब इन्टरनेसनल नेसनल लेभलमा अहिले हाम्रो वित्तीय संस्थाहरूमा धेरै सेलिब्रिटीहरू, ए सर आउनुहोस् आउनुहोस्,